चाहिँ लगभग हामीले 1 घन्टा जस्तो हिँड्यौँ होला। अनि यहाँ आइपुगेको छु। अब उता पारिपट्टि जानुपर्ने भन्दै हुन्छ, यता त्यहाँ पारितिर कता हो होइन, मलाई थाहा भएन। अब जाँदैछ हामी, कति टाइम लाग्छ हेरौँ। लगभग 1 घन्टा हिँड्यो होला, अझै 1-1.5 घन्टा हिँड्नुपर्छ भन्ने हुनुहुन्छ। 1-1.5 घन्टा 2 घन्टा हिँड्नुपर्छ, अनि त्यसपछि पुगिन्छ होला। बिस्तारै जाउँ। तलतिर चाहिँ जुका यस्तो साह्रो थियो नि, जुकै जुका थियो, जुत्ताभरि जुकै जुका छिरेर। अहिले चाहिँ अलिकति रोडै रोड हिँडिरहेको छौँ, त्यही भएर सजिलो भइरहेको छ अलिकति। ल है त, अब अगाडि जाउँ। अनि त्यसपछि यता पछाडि एउटा चियाको उस पनि छ, चिया बगान पनि, म त्यहाँ पनि देखाउँछु तपाईँहरूलाई। And then we'll see you on our way to the Bhedigot है त। अहिले चाहिँ हामी चाहिँ यता त्यो डाँडाको पछाडिपट्टि छौँ। अनि यहाँ चाहिँ यत्रो ठुलो चिया बगान छ क्या, यहाँ तलैसम्म चियाको छ होइन। उहाँहरूले चाहिँ यता कुरा गर्दै हुनुहुन्छ बाजेसँग। अनि हामी एकछिन बस्छौँ यहाँ। यहीँबाट हिँड्ने बाटो हो क्या, यता रोड छ, तलपट्टि सानो एउटा गोठ छ बाजेको। अनि हामी यहीँ छिरेर एकछिन बसिरहेको छौँ। चिया बगान चाहिँ ठुलो रहेछ यहाँ, यत्रो ठुलो छ। त्यही हो, अब यहाँबाट बिस्तारै आउनुहोस्। यो चाहिँ अति धेरै रहेछ कि, यति धेरै वन जङ्गलको यो चाहिँ। अहिले चाहिँ हामी यो माथि डाँडाभन्दा पछाडि गाउँमा आइपुगेको छु। अनि यहाँ चाहिँ पुरा पाखै भयो होइन, यो चियापत्तीको बगान छ क्या। अनि यतापट्टि चाहिँ गाउली बन्दहरू राख्नु भएको रहेछ। त्यो यो चाहिँ तलैसम्म छ, अनि यतापट्टि पनि छ, ठुलै छ क्या। बादलै बादल आइसक्यो, त्यही भएर चाहिँ हुस्सुले गर्दा अलिक खासै के देखाएको छैन, तर पनि उता माथिबाट डाँडाबाट हेर्दा देखाएको थिएँ, अलिअलि क्लियर हुन्छ कि अहिले हामी फर्किँदाखेरि। हेरौँ है त, दामी देखिँदो रहेछ यार। तर आज यता छेउबाट आउँदा पनि हो तरी यता माथि पनि छ जस्तो लाग्थ्यो चियाहरूको उसहरू, यता तलतिर चाहिँ छ, पुरै छ। अब यहाँबाट अझै 1-1.5 घन्टा लाग्छ जस्तो छ हिँडेर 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 होइन। हेरौँ कति लाग्दो रहेछ। अहिले चाहिँ हामी माथि पुगिसक्यौँ। यता लगभग कति बिहान 6 बजे हिँडेको थियो होला। अनि त्यहाँबाट 6 बजे हिँड्दाखेरि हामी कति 9:30 10 कति बज्यो अहिले चाहिँ हेरेको छैन टाइम पनि। यतापट्टि चाहिँ भेडाहरू लिएर आउनु भएको रहेछ होइन, हिजो भर्खर ल्याउनु भएको यहाँ। अब हामी यहाँबाट एउटा लान्छौँ, अनि त्यसपछि will go back to the home. त्यही हो, कति धेरै रहेछ एउटा दुइटा चाहिँ यो मऱ्यो यार। त्यही हो, कति धेरै रहेछ। अनि एउटा दुइटा चाहिँ अति ठुलो रहेछ हेर्नु है। एउटा दुइटा कुन कुन छ भन्दा यहाँ बिचमा छ, त्यो भयो होइन, त्यो होइन, यता यता यो बिचको त्यहाँ चाहिँ ठुल्ठुलो रहेछ। अघि जुधिरहेको थियो क्या, यस्तो मजाले जुधिरहेको थियो नि अघि, डाङ डाङ जुधिरहेको थियो। अनि यहाँतिर चाहिँ बच्चाहरू रहेछ, टन्नै रहेछ। यतातिर चाहिँ जुका आउँदो रहेछ होइन, अति आउने रहेछ। मेरो खुट्टाभरि रगतै रगत छ भित्र चाहिँ। यता चाहिँ नजाउँ। त्यो अब यहाँबाट एउटा उठाएर जानुपर्छ होला। अब खाना खान पनि उतै जानुपर्छ, त्यो हुन्छ यता।
खाने पनि खे खाते यार हाम्रो बगाल छुट्याउने दुई बगाल छुट्याउने
हाँ? अच्छा। हे तेरी। माजे दे ममलेट तसो नि। ताङ्गो से खेते के पछि वे आज धेरै खेपमले चिङ्गा। ल।
ताङ्गो मांस समय
ल ती बा।
अब चाहिँ यसलाई धपाएर गाउँ लानुपर्छ। कति घन्टामा पुग्छ? 5 बजीतिर पुग्छ होला आज। 5 त बज्छ होला।
ठ्याक्कै 12 बजे भन्ने नि आउनु भएछ।
12, 6, 7, 8, 6 घन्टा। अब त्यहाँसम्म उकालो छ, यता अघि खाजा खाएको ठाउँसम्म। अनि त्यसपछि चाहिँ फेरि ओह्रालो होला।
ल ल।
यो बगलसँग हिँड्ने बानी होला। अब एउटा एक्लै एक्लै चाहिँ हिँड्दैन नि त, त्यही भएर यो यसलाई अलि परसम्म चाहिँ धपाएर लानुपर्छ, अनि त्यसपछि चाहिँ हिँड्छ होला। बाटो फेरि यस्तो खत्तम छ नि। यो तल देख्नु भएको चाहिँ सबै तल र माथिको चाहिँ सबै चियापत्ती रोपेको रहेछ होइन। त्यही भएर सबै यो जङ्गल फालेर, जङ्गल भन्दा खेतै हो, खेत सफा गरेर रोपेको रहेछ। सायद अब 1-2 वर्षमा चाहिँ ठुलो हुन्छ होला। अझै टिप्न चाहिँ हुने रहेछ, बाँकी रहेछ। त्यो अघि आएको बाटो चाहिँ होइन कि यो अलिकति फरक बाटो आएको थियौँ। त्यो अघि आएको बाटो चाहिँ यता तलतिर छ। अब म त डाँडामा गएको थिएँ। चिप्लो चाहिँ अति चिप्लो छ कि यता छ। अघि हामी माथि चढेको बाटो चाहिँ ऊ त्यही हो, त्यो तलको बाटो। फर्किँदा चाहिँ यो बाटो फर्किरहेको छ। यहाँ पनि एउटा रोड चाहिँ रहेछ, सायद सब रोडहरू होला। अब हामी यहाँबाट सर्लक्कै तल झर्छौँ, अनि फेरि यताबाट सर्ट लाएर यो डाँडा कटेर पारी डाँडा पुगेर पनि फेरि मुनि झर्नुपर्छ। टाइम लाग्छ अझै 4 घन्टा जस्तो लाग्छ होला घर पुग्न। अझै त्यति टाइम लागेपछि घर पुगिन्छ। भोलि च्याङ्रा भेडा च्याङ्रा के हो च्याङ्रा भोलि काट्छौँ, अनि त्यसपछि पुग्ने है त। आज खासमा अरूहरू चाहिँ पिङ काट्न पनि जानुभएको छ, म त्यो पनि देखाउँछु। हाम्रो गाउँमा चाहिँ त्यो पिङ हुन्छ, त्यो अति ठुलोवाला काट्छ कि त्यो रुखै ल्याएर काट्छ होइन, 4वटा रुख 4वटा टोलमा डिभाइड गरेछ, त्यही भएर काट्छ। झन् त चिप्लो छ यता हेरेर हिँड्नुपर्छ। अब चाहिँ हामी चाहिँ डाँडाको पछाडिपट्टि आइसक्यौँ। गाउँको डाँडा हो यो चाहिँ। यस्तो पानी परिरहेको छ नि, अघि एकछिन परेर फेरि रोकेर त्यहाँ खाजा खाने ठाउँबाट अलिकति अगाडि आउने बित्तिकै 2-3 मिनट अगाडि आउने बित्तिकै पानी पर्न थाल्यो। त्यो बेसरी पानी पऱ्यो, अनि त्यसपछि फेरि एकछिन रोक्यो क्या, फेरि पर्न थाल्यो होइन त, फेरि पर्न थाल्यो। यो रोड चाहिँ खत्तम रहेछ। त्यही हो, अब यहाँबाट नि अझै टाइम लाग्छ, पानी पऱ्यो भने त झनै टाइम लाग्छ, बस्नु पनि पर्छ होइन। अब के के हुन्छ हेर्दै जानु। च्याङ्रा चाहिँ यतै छ, च्याङ्रा यहाँ छ, भिज्दै गइरहेछ। के गर्नु, पानी परिहाल्यो होइन, बिस्तारै जाउँ न त। यस्तो बेला चाहिँ धन्न छाता लिएर थिएँ, त्यसले जोगाइरहेछ आज। हेर्नु त यत्रो पानी परिसक्यो।